नेपाल निर्माण व्यवसायी महासंघले महासंघका अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको नवौं दिनको पुण्यतिथिमा शोकसभा सम्पन्न गरेको छ। शोकसभामा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यारा तत्काल पत्ता लगाई सार्वजनिक गर्न निजी क्षेत्रका सबै व्यावसायिक संस्थाहरूले माग गरेका छन्। महासंघ अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको नवौं दिनको पुण्यतिथिमा महासंघले मंगलबार महासंघ परिसरमा शोकसभा आयोजना गरी गौचनले निर्माण क्षेत्रमा पुर्याएको योगदानको समेत चर्चा गरेको थियो।
र 2038 सालमा पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानबाट सर्टिफिकेट लेभल इन सिभिल इन्जिनियरिङमा प्रथम श्रेणीमा उत्तीर्ण गरी लगभग 3 वर्षसम्म फेवा जलाधार लगायतका सरकारी कार्यालयहरूमा सेवा समेत गर्नुभएको र सँगसँगै 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी दर्ता गरी कास्की जिल्लाबाट निर्माण क्षेत्रमा प्रवेश गर्नुभएको थियो। र 2040 सालमा कास्की जिल्लामा नेपाल ठेकदार एसोसिएसन नामक संस्थाको तदर्थ समितिको संयोजक हुनुभई 2044 सालमा संस्थापक अध्यक्ष भई नेपाल ठेकदार एसोसिएसन कास्की जिल्लामा दर्ता समेत गर्नुभएको थियो। 2047 सालदेखि 2051 सालसम्म नेपाल निर्माण व्यवसायी सङ्घ क्यानको सचिवको रूपमा पनि उहाँ कार्यरत रहनुभएको थियो। त्यसैगरी 2054 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घको संस्थापक सदस्यको रूपमा रहे। 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासङ्घको सचिव भए। 2059 सालमा नेपाल निर्माण व्यवसायी महासङ्घ कार्य समितिको सल्लाहकार, 2062देखि 2071 सालसम्म नेपाल निर्माण व्यवसायी महासङ्घ कार्य समितिको 3 कार्यकाल महासचिव हुनुभई। 2071 साल मङ्सिर 27 गतेदेखि 2074 साल आश्विन 23 गते हत्या भएको दिनसम्म यस महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा क्रियाशील रही आउनुभएको थियो।
शोक सभामा होटल एसोसिएसन अफ नेपाल हानका महासचिव विनायक शाह, परामर्शदात्री समाजका अध्यक्ष राजेश थापा, घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरी, ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटवाल, नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष महेन्द्र गुरुङ लगायतका वक्ताहरूले गौचनको हत्यारा पत्ता लगाउन महासंघले गरिरहेको आन्दोलनमा पूर्ण समर्थन रहेको जनाएका छन्।
छानबिन यथाशीघ्र छिटो गर्नु पर्यो र हत्याको हत्यारालाई कठघरामा ल्याएर कडाभन्दा कडा कारवाहीको हामी जोरदार माग गर्दछौँ। तपाईँहरूको जुन प्रयासहरू भइराखेको छ, हामी होटल सङ्घ नेपाल तथा सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामी एकताबद्धता जनाउँदछौँ र जे गर्नुपर्छ हामी तपाईँहरूको साथमा छौँ।
उहाँका आततायी हत्याराहरूलाई कठघरामा ल्याएर हाम्रो देशको कानुनअनुसार सजाय दिलाउन सक्छौँ। त्यसैले निर्माण व्यवसायी महासङ्घले चालेको जुन कदम छ, यसप्रतिको उहाँहरूको जुन भूमिका छ, तपाईँहरूले खेल्नुभएको जुन भूमिका छ, यसलाई उच्च प्रशंसा गर्दै यसमा हामी पनि सहभागी हुन्छौँ र हामीलाई पनि सहभागी गराएर लिएर जानुहोस् र हामी सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दछौँ।
शोक सभामा महासंघका पूर्व अध्यक्षहरू, निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। त्यस्तै थकाली सेवा समाजले पनि स्वर्गीय गौचनको नवौं पुण्यतिथिमा विशेष शोक सभा आयोजना गरेको छ। मंगलबार थकाली सेवा समितिमा गौचनको परिवारले थकाली परम्परा अनुसार स्वर्गीय गौचनको नवौं पुण्यतिथि सम्पन्न गरेका छन्।